नमस्कार, कान्तिपुर डायरीका साथमा तारा। निर्वाचन आयोगले एमाले नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई निर्वाचन आचार संहिता विपरीत कार्य गरेको भन्दै स्पष्टीकरण सोधेको छ। नेता नेपालले पार्टीको निर्वाचन चिन्ह अंकित टोपी लगाई हिजो वीरगञ्जमा प्रचार प्रसार संलग्न भएको भन्दै आयोगले स्पष्टीकरण मागेको हो। आयोगको बैठकले नेपाललाई 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न निर्देशन दिएको छ। आयोगको निर्णयमा भनिएको छ, निर्वाचन आचार संहिता विपरीत पार्टीको चुनाव चिन्ह अंकित टोपी लगाई चुनावी प्रचार प्रसारमा संलग्न पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल तथा नेकपा एमालेलाई निर्वाचन आचार संहिता उल्लङ्घन गरे उप कारवाही किन नगर्ने भन्ने सम्बन्धमा 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न निर्देशन दिने। त्यस्तै आयोगले राष्ट्रिय जनता पार्टीका केन्द्रीय सदस्य रामबाबु सिंहलाई पनि महोत्तरीको रामगोपालपुरमा मोटरसाइकल र्याली गरेको तथा सिराहा गोलबजार नगरपालिकाका मेयरका प्रत्याशी श्याम श्रेष्ठलाई पनि मोटरसाइकल र्याली गरेको भन्दै स्पष्टीकरण सोधेको छ। यसैबीच आयोगले राष्ट्रिय जनता पार्टीलाई राजनैतिक दल विरुद्ध लक्षित विरोध कार्यक्रम नगर्न समेत सचेत गराएको छ। राजपा कार्यकर्ताले जनकपुर पुगेका एमाले नेता माधव कुमार नेपाल विरुद्ध लक्षित गर्दै ढुङ्गा प्रहार गरेको र कालो झण्डा देखाएको जानकारी आएको आयोगको विज्ञप्तिमा उल्लेख छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो पार्टी मधेसको सच्चा मित्र शक्ति भएको दावी गर्नुभएको छ। जनकपुरमा आज आयोजित एक कार्यक्रममा अध्यक्ष दाहालले मधेसीको पहिचान र अधिकारको पक्षमा स्थापना कालदेखि नै लागेको माओवादीले कहिले मधेसको अहित नसोचेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता लगायतका परिवर्तनको संवाहक माओवादी हो। जनयुद्धका क्रममा 1300 मधेसीले पनि शहादत प्राप्त गरेका छन्। मधेसीको पहिचान र अधिकार हाम्रो पहिलो प्राथमिकता हो। आफू प्रधानमन्त्री भएको समयमा संविधान संशोधन गर्ने प्रयास गरेको र अझै पनि 2/3 पुग्ने वातावरण बने संविधान संशोधन गर्न माओवादी केन्द्र तयार रहेको अध्यक्ष दाहालको भनाइ थियो। फरक प्रसङ्गमा उहाँले राष्ट्रिय जनता पार्टी राजपा नेपालले संविधान संशोधन विधेयकको परिणाम स्वीकार गरी निर्वाचनमा सहभागी हुनु मधेसका लागि सकारात्मक पक्ष भएको बताउनुभयो। मकवानपुरमा रहेका बोटे समुदायले माछा मार्ने कार्यमा रोक नलगाउन पर्सा वन्यजन्तु राष्ट्रिय निकुञ्जसँग माग गरेका छन्। खोलामा माछा मारेर जीवनयापन गर्दै आएका बोटे समुदायलाई आरक्षित क्षेत्रभित्र पर्ने खोलामा माछा मार्न राष्ट्रिय निकुञ्जले रोक लगाएपछि रोजीरोटी खोसिएको भन्दै उनीहरूले माछा मार्ने कार्यलाई निरन्तरता दिन अनुरोध गरेका हुन्। आरक्षले केही वर्षदेखि मकवानपुरको मनहरी गाउँपालिका स्थित रमौली प्रतापपुरमा बसोबास गर्दै आएका बोटे समुदायलाई खोलामा माछा मार्न रोक लगाएको हो। बोटे समुदायका अगुवा इन्द्रबहादुर बोटेले परम्परागत पेसा गर्न पाउनु आफ्नो अधिकार भएको भन्दै खोलामा माछा मार्न पाउनुपर्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। स्याङ्जामा उत्पादित कफीको गुणस्तर नघटाउन कृषकलाई सरोकारवाला निकायले आग्रह गरेका छन्। चीन, जापान लगायतका देशमा निर्यात गरिने कफीको गुणस्तरमा कमी आएपछि सरोकारवाला निकायले यस्तो आग्रह गरेका हुन्। स्याङ्जामा सरोकारवाला निकाय बीचको छलफल कार्यक्रममा ब्युटिफुल कफी नेपालले किसानलाई कफीको गुणस्तर नघटाई काम गर्न आग्रह गरेको हो। ब्युटिफुल कफी नेपालका अध्यक्ष प्रचण्डमान श्रेष्ठले उत्पादन बढाउन गुणस्तर उत्पादनलाई सँगसँगै लैजानुपर्ने बताउनुभयो। किसानहरूले भने कफीको क्षेत्र विस्तारसँगै गुणस्तर टिकाउन तालिम उपलब्ध गराइदिन माग गरे। साना कफी किसानलाई व्यावसायिक रूपमा अगाडि बढाउने गरी कार्यक्रम तय गर्न किसानले माग राखेका छन्। जिल्लामा 253 हेक्टर क्षेत्रफलमा कफी उत्पादन हुने गरेको छ। दुध उत्पादन हुने मुख्य सिजनमै ढुवानी समस्या भएपछि तेह्रथुमको छथर गाउँपालिकाका कृषक दैनिक लाखौं रुपैयाँ नोक्सान बेहोर्न बाध्य छन्। सिधुवा शुक्रबारे 9 किलोमिटर सडक वर्षातका कारण हिलाम्मे भएर दुध बोक्ने गाडी सञ्चालन नहुँदा छथर क्षेत्रका 7 गाउँका व्यवसायिक कृषक दैनिक लाखौं रुपैयाँ नोक्सान बेहोर्न बाध्य भएका हुन्। साबिकका सुदा, पोखरे, पञ्चकन्या, हमरजुङ, आङदिम, फाक्चामारा गाविसका 1900 व्यावसायिक कृषकले उत्पादन गरेको दुध बजारसम्म पुर्याउन नसकिएको हो। सुनसरी र मोरङका डेरी उद्योगसम्म दुध ढुवानी गर्ने सेधुवा शुक्रबारे सडक हिलो भएर ट्र्याक्टर समेत चल्न नसक्दा दैनिक 1,20,000 रुपैयाँ नोक्सान बेहोरिरहेको छथर दुग्ध उत्पादक सहकारी संस्थाका व्यवस्थापक लोकेन्द्र बुढाथोकीले बताउनुभयो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।